गौतम बुद्धले हजारौं वर्ष अघि भन्नुभएको थियो, हाम्रो जीवन हाम्रै विचारहरूको उपज हो। हामी जे सोच्दछौं, त्यही बन्दछौं। के तपाईँ दिनभरि गरिबी, असफलता, रोग वा चिन्ताको बारेमा मात्र सोच्नुहुन्छ? यदि त्यसो हो भने तपाईँको जीवनमा पनि त्यही कुराहरू मात्र आकर्षित भइरहेका छन्। तर यदि तपाईँले आजैबाट आफ्नो सोच्ने तरिका बदल्नुभयो भने तपाईँको सम्पूर्ण यथार्थ, रियालिटी कसरी जादुमय रूपमा परिवर्तन हुन्छ। आज हामी विचारको त्यही असीमित शक्तिलाई बुझ्नेछौँ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी शुभम कुमार सिंहद्वारा लिखित अत्यन्तै शक्तिशाली र जीवन बदल्ने पुस्तक You Become What You Think को गहिराईमा जाँदैछौँ। जसरी एउटा मालीले बगैँचामा जस्तो बिउ रोप्छ, त्यस्तै फल पाउँछ, हाम्रो दिमाग पनि त्यस्तै एउटा उर्वर जमिन हो। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईँलाई आफ्नो दिमागको मास्टर बन्न सिकाउनेछ। शुभम कुमार सिंहद्वारा लिखित You Become What You Think, अर्थात् तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ, मानव मस्तिष्कको असीमित क्षमता, विचारहरूको शक्ति र आकर्षणको सिद्धान्तलाई अत्यन्तै सरल तर गहिरो दार्शनिक र मनोवैज्ञानिक दृष्टिकोणबाट व्याख्या गर्ने एउटा उत्कृष्ट र जीवन बदल्ने पुस्तक हो, जसको सम्पूर्ण दर्शन भगवान गौतम बुद्धको त्यो शाश्वत र अकाट्य भनाई "हामी जे सोच्दछौं, त्यही बन्दछौं" मा आधारित छ। यस पुस्तकको पहिलो खण्डले हाम्रो दिमाग र हाम्रा विचारहरू बीचको त्यो रहस्यमयी र चमत्कारिक सम्बन्धलाई एउटा अत्यन्तै सटीक र व्यावहारिक उदाहरण मार्फत प्रस्तुत गर्दछ, जहाँ लेखकले मानव मस्तिष्कलाई एउटा अत्यन्तै उर्वर र खाली जमिन, बगैँचासँग र हाम्रा विचारहरूलाई त्यो जमिनमा रोपिँदै गरेका बिउहरूसँग तुलना गरेका छन्। जसरी एउटा उर्वर जमिनले आफूमा रोपेको बिउलाई कहिल्यै पनि न्याय वा मूल्याङ्कन गर्दैन, उसलाई यो कुरासँग कुनै सरोकार हुँदैन कि किसानले त्यहाँ अत्यन्तै मिठो र पोषिलो फल दिने स्याउको बिउ रोपेको छ वा मानिसको ज्यानै लिने खतरनाक विषालु बिरुवाको बिउ रोपेको छ। जमिनको एउटै मात्र काम भनेको जे रोपिन्छ, त्यसलाई हुर्काएर कैयौं गुणा ठूलो बनाएर फिर्ता दिनु हो। ठिक त्यसै गरी हाम्रो अवचेतन मनले पनि हाम्रा विचारहरूलाई कहिल्यै पनि फिल्टर गर्दैन। यसले के सही हो र के गलत हो भनेर कहिल्यै तर्क गर्दैन। हामीले आफ्नो चेतन मन मार्फत जे कुरालाई बारम्बार सोचिरहन्छौँ, अवचेतन मनले त्यसैलाई हाम्रो जीवनको परम सत्य मानेर बाहिरी संसारमा त्यस्तै परिस्थितिहरूको निर्माण गर्न थाल्छ। यदि कुनै मानिसले दिनभरि "म त केही गर्न सक्दिन, म गरिब छु, मेरो त भाग्य नै खराब छ, मलाई सबैले हेप्छन् वा मलाई रोग लाग्छ" जस्ता नकारात्मक र डरले भरिएका बिउहरू आफ्नो दिमागमा रोप्छ भने उसको अवचेतन मनले त्यही डर र असफलतालाई यथार्थमा बदल्नको लागि सम्पूर्ण ऊर्जा खर्च गर्छ र उसको जीवनमा साँच्चै नै गरिबी, रोग र निराशा मात्र हात लाग्छ। तर यसको ठिक विपरीत यदि कुनै व्यक्तिले बाहिरी परिस्थिति जतिसुकै खराब र कहाली लाग्दो भए पनि आफ्नो भित्री संसारमा म सफल हुन सक्छु, मसँग असीमित क्षमता छ, म जे चाहन्छु त्यो प्राप्त गर्न सक्छु र ब्रह्माण्डले मलाई साथ दिइरहेको छ भन्ने सकारात्मक, आशावादी र शक्तिशाली विचारहरूको बिउ रोप्छ भने उसको अवचेतन मनले एउटा जादुमय चुम्बकको रूपमा काम गर्न थाल्छ र त्यही सफलतालाई यथार्थमा बदल्नको लागि आवश्यक पर्ने नयाँ अवसरहरू, सही मानिसहरू र सकारात्मक ऊर्जाहरूलाई उसको जीवनमा आकर्षित गर्न थाल्छ। यसरी पुस्तकले पहिलो चरणमै यो अकाट्य सत्यलाई स्थापित गरिदिन्छ कि मानिसको बाहिरी यथार्थ वास्तवमा उसको भित्री सोचाइको एउटा प्रत्यक्ष र नङ्गो ऐना मात्र हो र जबसम्म मानिसले आफ्नो भित्री सोचाइको ढाँचालाई परिवर्तन गर्दैन, तबसम्म बाहिरी संसारमा जतिसुकै ठूलो मेहनत वा सङ्घर्ष गरे पनि उसले साँचो शान्ति, सफलता र समृद्धि कहिल्यै प्राप्त गर्न सक्दैन भन्ने कुरालाई यसले अत्यन्तै तार्किक रूपमा बुझाउँछ। यस पुस्तकको दोस्रो र अत्यन्तै महत्त्वपूर्ण पाटो भनेको मानिसको दिमागमा सानैदेखि निर्माण हुँदै आएको सीमित विश्वास वा लिमिटिङ बिलिफ्स र सामाजिक कन्डिसनिङको बाक्लो र अदृश्य जालोलाई च्यात्ने क्रान्तिकारी र मनोवैज्ञानिक विचार हो।
हामीमध्ये धेरैजसो मानिसहरू आफूलाई स्वतन्त्र सम्झिए पनि वास्तवमा हामी एउटा यस्तो अदृश्य मनोवैज्ञानिक जेलभित्र बाँचिरहेका हुन्छौं, जसको पर्खालहरू हाम्रो समाज, हाम्रा आमाबाबु, हाम्रा शिक्षकहरू र हाम्रा आफ्नै विगतका असफलताहरूले मिलेर खडा गरेका हुन्छन्। सानै उमेरदेखि एउटा बच्चाको दिमागमा पैसा कमाउन धेरै गाह्रो छ, पैसा भनेको सबै पापको जरो हो, धनी मानिसहरू स्वार्थी हुन्छन्, हामी जस्ता साधारण मानिसले ठूलो सपना देख्नु हुँदैन वा तिमी पढाइमा कमजोर छौ त्यसैले जीवनमा केही गर्न सक्दैनौ जस्ता सयौं नकारात्मक र खुम्चिएका विचारहरू यति धेरै गहिराईमा गाडिएका हुन्छन् कि ती विचारहरू बिस्तारै त्यो मानिसको आत्मछवि वा उसको पहिचानको अभिन्न अङ्ग बन्न पुग्छन्। लेखकले स्पष्ट पारेका छन् कि यी सीमित विश्वासहरू कुनै तथ्य वा विश्वव्यापी सत्य होइनन्। यी त केवल अरू मानिसहरूका डर, असफलता र अज्ञानताबाट जन्मिएका विचारहरू मात्र हुन्, जसलाई हामीले अन्जानैमै आफ्नो सत्य मानेर स्वीकार गरेका हुन्छौँ। जब कुनै मानिसले म त यस्तै हुँ, मेरो क्षमता यति मात्र हो भनेर आफ्नो लागि आफैले एउटा दायरा कोर्छ, तब उसको अवचेतन मनले उसलाई कहिले पनि त्यो दायराभन्दा बाहिर निस्कन दिँदैन। यदि उसले अचानक कुनै ठूलो अवसर पायो वा धेरै पैसा कमायो भने पनि उसको भित्रको त्यो गरिब मानसिकता वा सीमित विश्वासले गर्दा उसले आफै आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्छ र फेरि त्यही पुरानै र दयनीय अवस्थामा फर्किन्छ। त्यसैले जीवनमा कुनै पनि ठूलो र युगान्तकारी परिवर्तन ल्याउनु अगाडि मानिसले सबैभन्दा पहिले आफ्नो अवचेतन मनमा रहेका यी पुराना, सडेका र विषालु विश्वासहरूको शल्यक्रिया गर्न नितान्त आवश्यक हुन्छ। यसको लागि मानिसले आफूभित्र निरन्तर चलिरहने आन्तरिक संवाद, सेल्फ टकलाई सुन्नुपर्छ र जब जब म सक्दिन भन्ने आवाज भित्रबाट आउँछ, तब त्यसलाई तत्कालै म किन सक्दिन, यदि अरूले सक्छन् भने म पनि पक्कै सक्छु भन्ने शक्तिशाली प्रश्न र अफर्मेसनले विस्थापित गर्नुपर्छ। पुस्तकले यो सिकाउँछ कि हाम्रो दिमाग एउटा कम्प्युटर जस्तै हो, जसको सफ्टवेयरलाई हामीले कुनै पनि उमेरमा र कुनै पनि अवस्थामा रिप्रोग्राम गर्न सक्छौं र जब हामीले आफ्नो दिमागबाट असम्भव भन्ने शब्दलाई पूर्ण रूपमा मेटाएर आफ्ना असीमित सम्भावनाहरूको ढोका खोल्छौं, तब मात्र हामीले आफ्नो जीवनको गाडीलाई एउटा नयाँ, उच्च र अकल्पनीय गन्तव्यतर्फ मोड्न सक्छौं, जसले गर्दा मानिसलाई आफ्नो असफलताको लागि परिस्थिति वा अरूलाई दोष दिने प्रवृत्तिबाट सधैँका लागि मुक्त गरी आफ्नो जीवनको सम्पूर्ण जिम्मेवारी आफै लिन प्रेरित गर्दछ। मानव विचार र ब्रह्माण्डको असीमित ऊर्जा बीचको अत्यन्तै सूक्ष्म, वैज्ञानिक र शक्तिशाली अन्तर्सम्बन्धलाई बुझाउन पुस्तकको तेस्रो खण्डले आकर्षणको सिद्धान्त, ल अफ अट्र्याक्सन, कम्पन, भाइब्रेसन र मानिसको न्युरोप्लास्टिसिटीको विज्ञानलाई निकै गहिराईबाट केलाएको छ। यस ब्रह्माण्डमा भएका हरेक कुराहरू, चाहे त्यो हामीले देख्ने कुनै भौतिक वस्तु होस्, हाम्रो शरीर होस् वा हाम्रा अदृश्य विचारहरू नै किन नहुन्, ती सबै कुराहरू ऊर्जाको एउटा निश्चित फ्रिक्वेन्सीमा कम्पन गरिरहेका हुन्छन् भन्ने कुरा आधुनिक क्वान्टम भौतिकशास्त्रले पनि प्रमाणित गरिसकेको छ। लेखकका अनुसार हाम्रा विचारहरू पनि एउटा अत्यन्तै शक्तिशाली ऊर्जाका तरङ्गहरू हुन्, जुन हाम्रो दिमागबाट निस्किएर निरन्तर ब्रह्माण्डमा फैलिरहेका हुन्छन् र जसरी एउटा रेडियोले आफूलाई जुन फ्रिक्वेन्सीमा ट्युन गरिएको छ त्यही फ्रिक्वेन्सीको गीत मात्र बजाउँछ, त्यसरी नै हाम्रो दिमागले पनि आफूले ब्रह्माण्डमा जस्तो विचारको तरङ्ग पठाएको छ ठिक त्यस्तै प्रकृतिका घटनाहरू, परिस्थितिहरू र मानिसहरूलाई आफ्नो जीवनमा तानेर ल्याउँछ। जब हामीले कृतज्ञता, प्रेम, उत्साह र सफलताको उच्च कम्पनमा रहेर सोच्छौं, तब हामीले ब्रह्माण्डबाट त्यस्तै सकारात्मक कुराहरूलाई आकर्षित गर्छौं। तर जब हामी ईर्ष्या, डर, रिस र अभावको निम्न कम्पनमा रहन्छौं, तब हामीले आफूलाई दुःख र असफलताको चुम्बक बनाइरहेका हुन्छौं। आकर्षणको सिद्धान्तलाई जीवनमा सही रूपमा प्रयोग गर्नको लागि पुस्तकले भिजुअलाइजेसन अर्थात् मानसिक चित्रणको अत्यन्तै प्रभावकारी प्रविधि सिकाउँछ, जहाँ मानिसले आफूले चाहेको लक्ष्य वा सफलतालाई भविष्यमा प्राप्त हुने कुराको रूपमा नभई मैले त्यो कुरा अहिले यसै क्षण प्राप्त गरिसकेको छु भनेर
पूर्ण विश्वासका साथ आफ्नो बन्द आँखाभित्र त्यसको एउटा स्पष्ट र रंगीन चलचित्र हेर्नुपर्छ। हाम्रो अवचेतन मनले बाहिरको साँचो यथार्थ र हामीले भित्र कल्पना गरेको यथार्थ बीचको फरक छुट्याउन नसक्ने भएकोले जब हामीले बारम्बार एउटै सफलताको दृश्यलाई गहिरो भावनाका साथ दिमागमा दोहोर्याउँछौं, तब दिमागमा नयाँ न्युरल पाथवेहरू बन्न थाल्छन्, जसले हाम्रो बानी, हाम्रो आत्मविश्वास र हाम्रो निर्णय लिने क्षमतालाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। तर यो भिजुअलाइजेसन गर्दा त्यसलाई भावना अर्थात् इमोसनसँग जोड्नु नितान्त आवश्यक छ, किनकि विचार भनेको एउटा गाडी मात्र हो भने भावना भनेको त्यो गाडीलाई दौडाउने इन्धन हो। जबसम्म तपाईले आफूले चाहेको कुरा प्राप्त गरिसकेपछिको त्यो असीम खुशी, शान्ति र कृतज्ञताको भावनालाई आजै र अहिले नै महसुस गर्न सक्नुहुन्न, तबसम्म तपाईको त्यो विचारले ब्रह्माण्डमा कुनै पनि जादु गर्न सक्दैन भन्ने कुरालाई पुस्तकले एकदमै प्रष्ट पारेको छ, जसले आकर्षणको सिद्धान्तलाई एउटा हावादारी कुराबाट निकालेर एउटा ठोस र परिणाममुखी मनोवैज्ञानिक अभ्यासमा परिणत गरिदिन्छ।
विचार, कल्पना र भिजुअलाइजेसन मात्र जीवन परिवर्तनको लागि कहिल्यै पनि पर्याप्त हुँदैनन् भन्ने सबैभन्दा कठोर र महत्त्वपूर्ण यथार्थलाई स्वीकार गर्दै पुस्तकको चौथो आयामले विचारलाई कर्मसँग जोड्ने अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक पुलको निर्माण गर्दछ। धेरै मानिसहरूलाई ल अफ एट्र्याक्सनको बारेमा एउटा ठूलो भ्रम के छ भने उनीहरू एउटा कोठामा आँखा चिम्लेर बस्छन्, आफू करोडपति भएको वा परीक्षामा प्रथम भएको कल्पना गर्छन् र केही पनि नगरिकन ब्रह्माण्डले माथिबाट त्यो सफलता उनीहरूको काखमा खसालिदिन्छ भनेर पर्खिरहन्छन्, जसलाई लेखकले एउटा दिवा स्वप्न, डे ड्रिमिङ र मूर्खताको संज्ञा दिएका छन्। सही र सकारात्मक विचारको मुख्य काम भनेको तपाईलाई काम गर्नको लागि रोकेर राख्ने त्यो डरलाई हटाउनु र तपाईको भित्र एउटा असीम प्रेरणा जगाउनु हो। तर त्यो प्रेरणालाई भौतिक यथार्थमा बदल्नको लागि तपाईले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर त्यही स्तरको प्रेरित कर्म गर्नै पर्ने हुन्छ। जब तपाईको दिमागले सफलताको नक्सा तयार गर्छ, तब ब्रह्माण्डले तपाईलाई सिधै सफलता दिँदैन, बरु उसले तपाईलाई त्यो सफलतासम्म पुग्नको लागि आवश्यक पर्ने नयाँ अवसरहरू, नयाँ आइडियाहरू र नयाँ मानिसहरूलाई तपाईको अगाडि ल्याइदिन्छ र त्यो अवसरलाई चिनेर त्यसमा कडा मेहनत गर्ने, पसिना बगाउने र अनुशासनमा बस्ने काम पूर्ण रूपमा तपाईको आफ्नै हो। पुस्तकले सिकाउँछ कि जीवनमा ठूलो सफलता प्राप्त गर्नको लागि मानिसले आफ्नो मनको अल्छीपन र प्रोक्रास्टिनेसनलाई जित्नै पर्छ, किनकि विचारहरू जतिसुकै महान र क्रान्तिकारी किन नहुन्, जबसम्म तिनलाई एक्सनमा उतारिँदैन, तिनको मूल्य शून्य बराबर हुन्छ। काम गर्ने क्रममा जीवनमा असफलताहरू आउनु स्वाभाविक हो, तर एउटा मास्टरमाइन्ड भएको मानिसले असफलतालाई कहिल्यै पनि आफ्नो हारको रूपमा लिँदैन, बरु उसले त्यसलाई एउटा फिडब्याक वा सिक्ने अवसरको रूपमा लिन्छ र झन धेरै ऊर्जाका साथ अगाडि बढ्छ। तपाईले जे सोच्नुहुन्छ त्यो त्यति बेला मात्र बन्नुहुन्छ जब तपाईको सोचाइ, तपाईको बोलाइ र तपाईको गराई, थट्स, वर्ड्स र एक्सन्स, यी तीनवटै कुराहरू एउटै सिधा रेखामा हुन्छन् र ती तीनवटै कुराहरूले तपाईको एउटै मात्र लक्ष्यलाई संकेत गरिरहेका हुन्छन्। यदि तपाईको सोचाइ करोडपति बन्नेछ तर तपाईको कर्म भने दिनभरि सुतेर समय बर्बाद गर्नेछ भने तपाईको त्यो विचारले कहिल्यै काम गर्दैन। त्यसैले आफ्नो दिमागलाई मास्टर गर्नुको साटो आफ्ना भावनाहरू र आवेगहरूलाई नियन्त्रण गर्नु, क्षणिक आनन्दलाई त्यागेर दीर्घकालीन लक्ष्यको लागि आज दुःख सहन तयार हुनु र जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो कर्मलाई निरन्तरता दिनु भन्ने कुरा यस खण्डले अत्यन्तै बुलन्द रूपमा स्थापित गर्दछ।
अन्ततः हाम्रा विचारहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्ने, नकारात्मकताको कालो बादललाई हटाउने र आफ्नो जीवनको वास्तविक मास्टर वा स्रष्टा, क्रिएटर बन्ने अन्तिम र सर्वोच्च गन्तव्य भनेको माइन्डफुलनेस, ध्यान र वर्तमान क्षणमा पूर्ण रूपले जिउने कला हो भनेर पुस्तकको पाँचौं खण्डले यो सम्पूर्ण दर्शनको समापन गर्दछ। हाम्रो दिमागको एउटा सबैभन्दा ठूलो र खतरनाक स्वभाव के हो भने यो कि त सधैँ विगतको पछुतो, दुःख र पुराना यादहरूमा अल्झिरहेको हुन्छ, कि त भविष्यको चिन्ता, डर र अनिश्चिततामा दौडिरहेको हुन्छ। जबसम्म हाम्रो दिमाग विगत र भविष्यको यो अनन्त पेन्डुलममा हल्लिरहन्छ, तबसम्म हामीले कहिल्यै पनि साँचो शान्ति र विचारको स्पष्टता प्राप्त गर्न सक्दैनौं, किनभने विगत मरिसक्यो र भविष्य आउनै बाँकी छ। हामीसँग भएको एकमात्र र सबैभन्दा शक्तिशाली सत्य भनेको यो वर्तमान क्षण, the now मात्र हो।
लेखकले सिकाउँछन् कि आफ्ना विचारहरूलाई नियन्त्रण गर्नुको अर्थ ती विचारहरूसँग लड्नु वा तिनलाई जबरजस्ती दबाउन खोज्नु होइन, किनकि विचारलाई जति दबाउन खोज्यो, त्यो त्यति नै शक्तिशाली भएर बाहिर आउँछ। यसको सट्टा हामीले ध्यानको माध्यमबाट आफूलाई एउटा तटस्थ पर्यवेक्षक, साइलेन्ट अब्जर्भरको रूपमा विकास गर्नुपर्छ, जहाँ हामी आफ्ना विचारहरूलाई एउटा खुला आकाशमा उडिरहेको बादल जस्तै आउन र जान दिन्छौं, तर ती विचारहरूसँग आफूलाई जोड्दैनौं, डिट्याचमेन्ट, र तिनको पछि लागेर बग्दैनौं। जब हामीले आफ्ना विचारहरूलाई टाढाबाट हेर्न सिक्छौं, तब हामीलाई यो परम सत्यको ज्ञान हुन्छ कि म मेरा विचारहरू होइन, म त ती विचारहरूलाई देख्ने चेतना, कन्सियसनेस पो हुँ। यो चेतनाको स्तरमा पुगेपछि बाहिरी संसारका कुनै पनि आलोचना, परिस्थिति वा असफलताले हाम्रो भित्री शान्तिलाई भङ्ग गर्न सक्दैन। हामीले आफ्नो हरेक काम, चाहे त्यो खाना खाने काम होस्, हिँड्ने काम होस् वा अफिसको काम होस्, त्यसलाई पूर्ण ध्यान र माइन्डफुलनेसका साथ गर्न थाल्छौं, जसले हाम्रो कामको गुणस्तरलाई हजारौं गुणा बढाइदिन्छ र जीवनको हरेक सानो कुरामा असीम आनन्दको महसुस गराउँछ। You become what you थिङ्कले केवल पैसा कमाउने वा भौतिक सफलता प्राप्त गर्ने कुरा मात्र सिकाउँदैन, यसले त मानिसलाई भित्रैदेखि यति धेरै शान्त, सन्तुलित र शक्तिशाली बनाउँछ, जहाँ उसले आफ्नो खुसीको चाबी अरू कुनै मानिस वा भौतिक वस्तुलाई नसुम्पी आफ्नै हातमा राख्न सिक्छ। जब मानिसले आफ्नो सोचाइको ढाँचालाई नकारात्मकताबाट सकारात्मकतामा, अभावबाट प्रचुरतामा, अबन्डेन्स र डरबाट प्रेममा परिवर्तन गर्छ, तब उसको बाहिरी संसार पनि आफै एउटा सुन्दर स्वर्गमा परिणत हुन्छ। यसरी यो पुस्तक एउटा मानिसको सीमित र खुम्चिएको अस्तित्वलाई ब्रह्माण्डको त्यो अनन्त र सर्वव्यापी ऊर्जासँग जोड्ने एउटा अत्यन्तै पवित्र र दार्शनिक पुल बन्न पुग्छ, जसले हरेक पाठकलाई यो महसुस गराउँछ कि उसको भाग्य कुनै निधारको रेखा वा जन्मकुण्डलीमा लेखिएको छैन, बरु उसको भाग्य हरेक दिन, हरेक क्षण र हरेक सेकेन्ड उसकै आफ्नै दिमागभित्र उत्पन्न हुने विचारहरू मार्फत लेखिरहेको छ र आफ्नो सोचाइलाई बदल्ने साहस गरेर मात्र मानिसले साँचो अर्थमा आफ्नो जीवन र आफ्नो समग्र यथार्थलाई पूर्ण रूपमा बदल्न र मास्टर गर्न सक्छ। You become what you थिङ्कले हामीलाई यो महसुस गराउँछ कि हामी आफ्नो जीवनको कथा लेख्ने लेखक आफै हौं। आजको तपाईँको सोचाइले तपाईँको भोलिको भविष्य निर्माण गरिरहेको छ। आजैबाट तपाईँ कुन एउटा नकारात्मक विचारलाई आफ्नो दिमागबाट सधैँका लागि हटाउन चाहनुहुन्छ, तल कमेन्टमा लेख्नुहोला। यदि यो सकारात्मक डिप रिडले तपाईँलाई ऊर्जावान बनायो भने भिडियोलाई लाइक गर्न र आफ्ना प्रियजनहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन बदल्ने किताबहरूको सारांश नेपालीमै सुन्न डिप रिड समरिज च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को शक्तिशाली भिडियोको साथ छिटै भेट्नेछौँ। तबसम्म सकारात्मक सोच्दै गर्नुहोला। धन्यवाद।